नमस्कार, म विनोद ढुङ्गेल। आज म राज्य शक्तिको एउटा महत्त्वपूर्ण पदमा हुने पदपूर्ति र त्यससँग जोडिएर आउने शक्ति विन्यासको बारेमा चर्चा गर्नेछु। नेपालको प्रतिनिधि सभा अर्थात् तल्लो सदनमा एउटा पदपूर्ति गर्न लागि छ सभामुख, अर्थात् त्यो सभाका नायक। धेरैलाई लाग्छ यो त संसद चलाउने मान्छेको नियुक्ति मात्र त हो नि, तर कुरो त्यति मात्रै होइन। सभामुख भनेको संवैधानिक परिषदको सदस्य हो र संवैधानिक परिषद भनेको के हो त? के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगदेखि प्रधान न्यायाधीशसम्मको एउटा भाग्य निर्धारण गर्ने थलो हो। यो देशका सबैभन्दा शक्तिशाली पदहरूको भाग्य फैसला गर्ने ठाउँ हो त्यो। त्यसैले सभामुखको निर्वाचन केवल एउटा कुर्सी भर्ने खेल होइन, यो त शक्तिको सबैभन्दा सूक्ष्म र निर्णायक खेल हो। विधायिकाको प्रमुखको निर्वाचनको खेल साँघुरो दायरामा बुझ्न मिल्दैन। आउनुहोस् यसमा थप कुरा बुझौँ। 2081 सालको भदौ, त्यो भदौमा देशका युवाहरू सडकमा ओर्लिए, नवयुवाहरू देशमाबाट सडकमा निस्किए। ती नूतन पुस्ताको माग के थियो? भ्रष्टाचारको अन्त्य थियो, राजनीतिक वंशवादलाई खतम पार्नुपर्छ भन्ने कुरा थियो, सारमा सारभूत परिवर्तन देशमा चाहिन्छ भन्ने थियो। त्यो आन्दोलनले के गर्यो? झट्ट हेर्दा केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई ढाल्यो, इतिहास बदलियो। फागुन 21मा समयभन्दा अगाडि नै निर्वाचन सम्पन्न भयो। अन्तरिम सरकारले त्यो निर्वाचन गरायो। नतिजा हाम्रो सामुन्ने छ, अभूतपूर्व रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाका 275 मध्ये 182 सिट जित्यो, झन्डै झन्डै 2/3 बहुमत। एउटै दलले पहिलो पटक 2072 सालपछि यति धेरै जितेको पहिलो पटक थियो, 72 सालको संविधान आएता। अघिल्लो संसदमा 21 सिटसहित चौथो दलमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक बालेन्द्र शाहको उपस्थितिसँगै 182 सिट ल्याएर संसदको सबैभन्दा ठुलो शक्ति बनेको छ। र त्यति बेलाको प्रतिनिधि सभामा पहिलो शक्ति रहेको नेपाली कङ्ग्रेस अहिले 38 सिटमा झरेको छ। दोस्रो शक्ति रहेको नेकपा एमाले 25 सिटमा खुम्चिएको छ। नेपाली कम्युनिस्ट पार्टी, जसमा नेकपा माओवादी र एकीकृत समाजवादी मिसिएका थिए, उनीहरूको 17 सिट छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदहरूको सङ्ख्या 5 छ। र यसपटक मात्रै उदाएको श्रम संस्कृति पार्टीका 7 जना सांसद हुनुहुन्छ। यो त्यहाँको गणितको कुरा हो। यो चुनाव केवल यो अङ्कको कुरा मात्रै भने होइन। अङ्क त पहिला पनि फेरबदल हुने गरेकै थिए, तर यो त पुरानो शैलीको शासन सञ्चालन जसरी भएको थियो त्यसप्रतिको जनताको फैसला थियो, अर्थात् मतादेश त्यस्तो आयो। र फैसला भएपछि अहिले एउटा प्रश्न चाहिँ के उठ्दैछ भने शक्ति पाउनेले त्यो शक्तिको प्रयोग कसरी गर्छ र त्यो शक्तिको पहिलो परीक्षण कहाँ हुन्छ? अहिले संसदमा तत्काल देखिएको एउटा ठाउँ चाहिँ सभामुख पदको कुर्सी हो। त्यसकारणले यो सभामुख पदको कुर्सी एउटा कुर्सीको मात्रै कुरा होइन। अब सभामुख पदको महत्त्व किन यति धेरै छ त? सभामुख भनेको संसदको मालिक हो, संसदको नायक हो। मैले अघि भने प्रतिनिधि सभाका हरेक बैठकको अध्यक्षता सभामुखले गर्नुपर्छ। कसले बोल्ने, कति बोल्ने, कसको माइक काट्ने, यो सबै सभामुखकै निर्णयमा आधारित हुन्छ। तर यति मात्रै पनि कुरा होइन। सभामुखको 5वटा ठुला शक्तिहरू छन्, ती बुझौँ। पहिलो शक्ति संसदीय मर्यादाका रक्षक। सदनमा अनुशासन, मर्यादा, दलीय सन्तुलन यो सबै सभामुखले नै राख्ने विषय हो। जो सभामुख उसैको हातमा संसद, उहाँ नहुँदा उपसभामुखले पनि सभा सञ्चालन गर्नुहुन्छ, त्यति मात्रै हो। दोस्रो, संवैधानिक परिषदको सदस्य। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अघि मैले भनिसकेँ, निर्वाचन आयोग, त्यसै गरी प्रधान न्यायाधीश, यी सबैको नियुक्ति संवैधानिक परिषदबाट हुन्छ र सभामुख त्यो परिषदका एकजना सदस्य रहने संवैधानिक व्यवस्था छ। तेस्रो, विधि र संविधानको रक्षक। जब कुनै पनि विधेयक संसदमा आउँछ, सभामुखले त्यसलाई प्रक्रियागत रूपमा सञ्चालन गर्छन्, अगाडि बढाउँछन्। कानुन बनाउने या बिगार्ने दुवैमा सभामुखको भूमिका त्यस कारणले महत्त्वपूर्ण हुन्छ। चौथो कुरा, विपक्षको आवाजको ग्यारेन्टर पनि हो सभामुख।
सत्तापक्षको भए पनि, सत्तापक्षबाट निर्वाचित भएर गए पनि सभामुख यदि तटस्थ छन् भने विपक्षको आवाज बाँच्छ। र प्रतिनिधि सभामा बोल्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भनिसक्नु भएको छ कि हामी विपक्षको आवाज सुन्छौँ, पेलेर जाँदैनौँ।
हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुनमै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
यदि सभामुख दलीय भए भने के हुन्छ? विपक्ष त मुख दर्शक हुन पुग्छ। त्यसकारणले 2048 सालपछि बनेको संसदमा सभामुख रहनुभएका दमननाथ ढुङ्गानाले यो सिद्धान्तलाई व्यवहारमा लागू गर्नुभयो। त्यो लागू गरेकै कारण उहाँ लोकप्रिय त हुनुभयो, तर आफ्नै दल नेपाली काङ्ग्रेस अर्थात् सत्तापक्षका नेताहरू उहाँप्रति बैरी देखिए। तर प्रकारान्तरले उहाँलाई एउटा राम्रो सभामुखको रूपमा अहिले पनि सम्झिने गरिन्छ। उहाँ अहिले यो संसार, यो लोकमा हुनुहुन्न। एउटा पद पाँच ठुला शक्ति, अब किन यति महत्त्वपूर्ण रहेछ त भन्ने कुरा यति भएपछि सारमा बुझिन्छ। संवैधानिक परिषद वास्तवमा एउटा असली केन्द्र हो, जहाँ संवैधानिक परिषदमा जे निर्णय हुन्छ त्यो निर्णयले मुलुकका धेरै संस्थाहरूलाई फरक पार्छ। संविधानको धारा 284 ले भन्छ यो संवैधानिक परिषदमा 6 जना हुन्छन्। 1 प्रधानमन्त्री, त्यसको अध्यक्ष रहने व्यवस्था छ। 2 प्रधान न्यायाधीश, 3 सभामुख, 4 राष्ट्रिय सभाका अध्यक्ष, 5 विपक्षी दलका नेता र 6 उपसभामुख। यसरी 6 जना रहने त्यो परिषद छ। यो परिषदले के गर्छ त? यसो हेर्ने भने यसले के गर्दैन भन्न मिल्छ। अख्तियारका प्रमुख आयुक्तदेखि आयुक्तहरू, निर्वाचन आयोगमा रहने प्रमुख आयुक्त र आयुक्तहरू, महालेखा परीक्षक, प्रधान न्यायाधीश, यसका साथै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका प्रमुख आयुक्त र आयुक्तहरू यसैले नियुक्तिको सिफारिस गर्छ। यसका साथै अरू संवैधानिक आयोगहरू पनि छन्, जस्तै राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, यसका पनि प्रमुख आयुक्त र आयुक्तहरू यही संवैधानिक परिषदले सिफारिस गर्ने र राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था। अर्थात् यो देशमा कानुन कसरी लागू गर्ने, चुनाव कसले गराउने, भ्रष्टाचार भयो भने कसरी कसले छानबिन गर्ने, यो यसका साथै नियामती सेवामा जाने मान्छेहरूलाई कसरी कसले एउटा नियुक्ति दिने प्रक्रिया, यो सबै त्यही परिषदले गरेको मनोनयन अर्थात् सिफारिसका आधारमा हुने नियुक्त हुने व्यक्तिहरूले निर्धारण गर्छन्। संविधानले भन्छ यहाँ चेक एन्ड ब्यालेन्स हुनुपर्छ। त्यसैले त यो प्रधानमन्त्रीदेखि विपक्षी दलको नेतासम्म एउटै टेबलमा राख्ने व्यवस्था छ। अब अलिकति गणित गरौँ। गणित हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचण्ड बहुमत छ, सरकार छ, संसदमा बहुमत छ। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको अध्यक्ष रहनुहुनेछ त्यो संवैधानिक परिषदको। त्यसै गरी सभामुखको जो रहन्छ, हामीले हेर्दा अब अहिले डोलप्रसाद अर्याल अर्थात् डिपी अर्याल सभामुख हुने व्यवस्था छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय सभाको अध्यक्ष यतिखेर नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ। उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको हुँदैन, अर्को कुनै दलको, त्यो पनि महिला हुनुपर्छ, किनभने संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलका हुनुपर्छ र फरक फरक लिङ्गको हुनुपर्छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद अर्याल यानि कि डिपी अर्याल पुरुष भएपछि त्यो पार्टीभन्दा बाहेक अरू कुनै पार्टीको महिला हुनुपर्नेछ, त्यसको टुङ्गो चाँडै नै लागिहाल्छ। यानि कि 6 जना मध्ये 2 जना एउटा दलका, राष्ट्रिय स्वतन्त्र पार्टीका डिपी अर्याल र प्रधानमन्त्री बालेन्द्र शाह। विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, यो तिनवटा मत भयो। प्रधान न्यायाधीश त संवैधानिक तटस्थता उहाँको अपेक्षा गरिन्छ, यही दलको भन्न मिल्दैन। भलै नियुक्तिका विषयलाई लिएर पृष्ठभूमिमा गएर हेर्ने हो भने कुनै न कुनै भन्न सकिएला, तर त्यसो भन्न मिल्दैन, उहाँको तटस्थता नै हो। यस्तोमा संवैधानिक परिषदमा स्पष्ट चेक एन्ड ब्यालेन्स सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले पनि पुराना सरकारहरूले, पुराना शक्तिहरूले जसरी एकलौटी गरेर आए त्यो ठिक भएन भन्दै आएको शक्ति हो। त्यस कारणले उसले एकलौटी गर्छ भनेर अहिले आशंका गर्न मिल्दैन। अब उपसभामुखको संख्यात्मक महत्त्वको बारेमा अलिकति कुरा गरौँ। उपसभामुखको कुरा छोटो गर्छु म, तर तीक्ष्ण कुरा छ, किनभने संवैधानिक परिषदमा उपसभामुख पनि सदस्य रहने व्यवस्था छ। यानि कि यदि सभामुख र उपसभामुख दुवै सत्तापक्षका हुने भयो भने कुरा अर्कै हुन्थ्यो, तर त्यस्तो हुँदैन। परिषदमा सत्तापक्षको त्यसरी ओजन बढ्न नपाओस् भनेर नै यस्तो संवैधानिक व्यवस्था गरिएको हुनुपर्छ र त्यसमा लैङ्गिक समावेशीकरणको पनि कुरा छ। यसअघि काङ्ग्रेस एमाले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक ल्यायो। त्यसमा के थियो? 6 जना हुनुपर्ने यो परिषदमा प्रधानमन्त्री र अन्य 2 जना मात्र उपस्थित भए पनि बैठक बस्न र निर्णय गर्न मिल्ने व्यवस्था गरियो। अर्थात् 6 मध्ये 3 जनाले संवैधानिक निर्णयहरू गर्न मिल्ने, संवैधानिक निकायहरू भर्न मिल्ने। यो विधेयकलाई राष्ट्रपतिले रोकिदिनु भयो त्यो बेलामा र उहाँले भन्नुभयो कि अल्पमतले बहुमतमाथि शासन गर्ने गरी कानुन नबनाऊ। अहिले त्यो विधेयक प्रतिनिधि सभामा फिर्ता आएर अड्किएको छ र नयाँ यो रास्वपा सरकारले यस विधेयकबारे के गर्छ त्यो त अर्को परीक्षणको विषय हो। यदि रास्वपाले पुरानो विधेयक जस्ताको तस्तै पारित गर्यो भने उनीहरूले विपक्षमा बसेर गरेको विरोध चाहिँ खोक्रो साबित हुनेछ। यदि संशोधन गरेर साँच्चीकै सन्तुलनकारी बनाए भने तब चाहिँ परिवर्तनको दाबी सार्थक हुन्छ, किनभने परिवर्तनको दाबी गर्दै आएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। र हालको संवैधानिक परिषदको अङ्कगणितीय शक्ति जुन छ त्यो शक्ति सन्तुलनमा पनि रास्वपालाई यसरी हेर्दा अङ्कगणितीय हिसाबले फाइदा हुँदैन, त्यसकारण मिलेर सौहार्दताका साथ जानुको विकल्प छैन। अब सभामुखका उम्मेदवार डिपी अर्यालको कुरा गरौँ। डिपी अर्यालको नाम जसरी आएको छ, डिपी अर्याल जानामाना रास्वपाका नेता हुनुहुन्छ। रवि लामिछाने जेलमा रहँदा उहाँले पार्टीलाई सञ्चालन गरेर आउनुभयो, त्यस कारणले रवि लामिछानेले उहाँप्रति विशेष सद्भाव र सम्मान पनि देखाउनु भएको हामीले सार्वजनिक रूपमा थाहा पाएका छौँ। र रास्वपाका उहाँ उपसभापति हुनुहुन्थ्यो भनौँ, अब सभामुख भएपछि त्यो पद, त्यो पार्टीको पद रहन पाउँदैन। उहाँ काठमाडौँको क्षेत्र नम्बर 9 बाट निर्वाचित हुनुभयो। अहिले सभामुखमा उहाँको मनोनयन दाखिल हुँदै गर्दा, उम्मेदवारी पर्दै गर्दा रवि लामिछाने स्वयं उहाँको प्रस्तावक बस्नुभएको छ र समर्थकमा अर्थमन्त्री स्वर्णिम वाग्ले र कानुन मन्त्री सोभिता गौतम हुनुहुन्छ देखिनुभयो। यो नाम राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकमा सर्वसम्मत रूपले पारित भएको छ। चैत 22 गते निर्वाचन, चैत 20 गते उम्मेदवारी मनोनयन। अब त्यसपछि उपसभामुखको निर्वाचनको कुरा आउँछ। अर्याल सभामुख हुने कुरामा किन पनि दुविधा छैन भने अब रास्वपाको बलियो बहुमतसहितको प्रतिनिधि सभा छ, त्यस कारणले अब सभामुख डिपी अर्याल भन्न मिल्छ। सभामुख दलको मान्छे हो कि होइन, कि संसदको मान्छे हो, यो प्रश्नको जवाफ अर्यालले आफ्नो कार्यशैलीबाट दिनुपर्छ। अघि मैले भने दमननाथ ढुङ्गानाको प्रसङ्ग, औपचारिक रूपमा दलको सदस्य नरहने भएका कारण सभामुख सबैको हो भन्न त मिल्छ, तर कार्यशैलीले त्यसलाई प्रमाणित गर्न सकेन भने त्यसको खासै अर्थ हुँदैन। त्यस कारणले असली प्रश्न के हो भने नेपाललाई अहिले चाहिएको चाहिँ अविश्वासबाट सहकार्यतर्फको यात्रामा जाने बाटो सफा गर्ने मान्छे पदमा त्यसरी मान्छेहरू पुग्नुपर्नेछ। शक्तिका नयाँ केन्द्रले पुरानो केन्द्रका गल्तीबाट पाठ सिक्नुपर्नेछ, जुन रास्वपाका नेताहरूले वचनबद्धता व्यक्त गरिरहनु भएको छ, र पुरानाले पनि आत्मालोचनाबाट रचनात्मक विपक्षीका रूपमा आफूलाई रूपान्तरण गर्न सक्नुपर्नेछ। यसरी अब तपाईँले बुझ्नुभयो कि आज जुन सभामुखको निर्वाचनको प्रसङ्ग मैले कुरा गर्दैछु, एउटा यो कुर्सीको निर्वाचन होइन, यो अख्तियार, निर्वाचन आयोग, प्रधान न्यायाधीशको भाग्य निर्धारण गर्ने अरू विभिन्न संवैधानिक पदमा रहने पदाधिकारीहरूको नियुक्ति गर्ने ठाउँ हो र संवैधानिक परिषदको शक्ति भनेको यो समीकरणको निर्वाचन पनि हो। त्यस कारणले यो जेन–जी आन्दोलनले माग गरेको नयाँ राजनीतिको पहिलो परीक्षण पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस कारणले सङ्ख्याले होइन, चरित्रले प्रमाणित गर्नुपर्नेछ र एमाले पनि आरोप लगाएर होइन, अरू विपक्षीले पनि आरोप लगाएर होइन, प्रमाणित गरेर अथवा प्रमाणित गर्ने परिस्थिति निर्माण गरेर सरकारलाई त्यसका लागि दबाब दिएर काम गर्नुपर्ने हुन्छ। र काङ्ग्रेसले परम्पराले होइन, उसको परम्पराको राजनीतिको जे कुरा गरिन्छ, 7 सालदेखिको कुरा गरिन्छ, 3 सालदेखिको कुरा गरिन्छ, त्यसले पुग्दैन। आत्मसुधारले प्रमाणित गर्नुपर्नेछ, आफूलाई सुधारेर प्रमाणित गर्नुपर्नेछ। र एमाले काङ्ग्रेस दुवैको हकमा त्यही कुरा लागू हुन्छ। सुध्रिएको देख्न चाहन्छन् मान्छेहरूले, नत्र भने कि सुध्रिने कि सकिने, यस्तो मात्रै छनौटको दुईटा मात्रै सुविधा छ भनेर भनिरहिएको छ राजनीतिक विश्लेषणको बजारमा। तपाईँ हामीले, दर्शकले, नागरिकले, मतदाताले दृश्य अदृश्य विभिन्न शक्तिका कुराहरू राजनीतिमा आएका छन्। हामीले देखिएका शक्तिहरूलाई निगरानी गर्नुपर्छ। अदृश्य शक्ति त भगवान पनि हुनसक्छ, कसैले निगरानी गर्न सक्दैन, किनभने अन्तिममा यो देशको असली मालिक त नागरिक नै हो, तपाईँ हामी नै हौँ। हामीले निगरानी गर्नै पर्छ। अब तपाईँलाई के लाग्छ? आफ्नो विचार लेख्नुहोला कमेन्टमा। यदि भिडियो मनपर्छ भने, मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह पनि थप्न नभुल्नुहोला। हवस् त, अहिलेलाई यति नै। तपाईँको भलो होस्। नमस्कार।